जब आफू त्यो ठाउँमा हुन्छ नि तब बोल्नै नसकिने, जो गयो त्यही टाँसिने, जतिखेर पाए त्यतिखेर त्यहाँकै कुराहरू मात्रै गुम्साइराख्ने, तर बाहिर निकाल्न नसक्ने। यदि कसैले गल्ती गरेछ भने नि तैँले गल्ती गरिस् भनेर भन्न नसकिने ठाउँ हो सदन हो।
सदन अर्थात् कानुन बनाउने थलो, नीति बनाउने थलो, जहाँ जनताले जनताको प्रतिनिधि पठाउँछन्। सदन अर्थात् सरकार बनाउने र सरकारलाई जवाबदेही बनाउने थलो।
विगतमा गगन थापाले भनेको थियो कि सहकारी ठगेको रवि लामिछानेको एक एक प्रुफ छ मसँग, ल देखाइदिनुहोस् त हजुर भनेर पत्रकारले सोद्धा पनि देखाउन सकेनन्। त अहिले उही गगन थापा चुनावमा हारेपछि भन्छन् कि जेनजीको त्यो घटना कसरी भयो त्यसको छानबिन हुनुपर्छ, यो सरकारले गर्नुपर्छ। अनि गगन थापाले यो कुरा बुझ्नुपर्छ कि हिजोको दिन सहकारीमा ठगियो मेरो पैसा भनेर भुइँमा चिसो भुइँमा बस्ने ती व्यक्तिहरूलाई संसद भवनमाथि माइकमा भनेको थिए गगन थापाले, म छानबिन गर्नेछु, यो म निर्णय निकाल्नेछु, तर निकाल्न सकेनन्। त्यही पदमा हुँदा त्यति लोभ हुँदो रहेछ गगन थापालाई भने अहिले आएर छानबिन गर भनेर प्रश्न खडा गर्नु गगन थापालाई अलिकति पनि लाज भएको छैन दर्शक। पहिला त्यही पदमा गगन थापा थिए भने अहिले अरू कोही जाँदाखेरि त्यति जलन हुँदो रहेछ गगन थापालाई। आउनुहोस् यो भिडियो हेर्नुहोस्।
अब तत्काल नयाँ सरकार बनिसके पछाडि नेपाली कङ्ग्रेसको पहल कदमी रहन्छ, माग रहन्छ। भाद्र 23 र 24 दुवै दिनमा भएका अमानवीय जति पनि घटनाहरू छन्, जति पनि क्रूर घटनाहरू छन्, ती प्रत्येकको छानबिन हुनुपर्छ र प्रत्येक दोषी जोसुकै होस्, हाम्रो भित्रका हुन् अरू हुन्, सबैले कानुन अनुसारको सजाय प्राप्त गर्नुपर्छ। हामी त्यसका निम्ति काम गर्छौँ। यो दुःखमा पर्नुभएका सबै साथीहरूलाई म यो बेलामा सम्झना।
रासपा आयो, रासपाले राम्रो काम गर्नेछ, बालेन शाहको काम देखेर हामीले भोट दिएको हौँ भनेर नेपाली जनता भनिरहेका छन् भने टिपी अर्याल भन्छन् हिजो पत्रकारले सोद्धाखेरि भन्थे कि अब के बालेन शाहलाई जनताले चाहेको छ, तपाईँहरूले बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनुहुन्छ भन्दाखेरि हो हजुर जनताले चाहेको कुरा पुर्याउँछौँ, रासपाले झुट बोल्दैन भन्थे। अहिले त्यही टिपी अर्याल बोली फेर्दै हिँडिरहेका छन्। कतै बालेन शाह तपाईँले चाहनु भएको प्रधानमन्त्री हुन नसक्ने हो कि जस्तो जस्तो देखिन्छ। आउनुहोस् यो भिडियो हेर्नुहोस्, बोली परिवर्तन गरेको डिपी अर्यालले यो भिडियो हेर्नुहोस्।
हजुरहरूले वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सार्नु भएको थियो। अब चाहिँ कसरी बढ्नु भएको छ, तपाईँ कसरी अघि बढ्नुहुन्छ?
हामी त्यसलाई राजनीतिमा इमान्दारिता भन्ने कुरा पनि बहुत महत्त्वपूर्ण हुन्छ, किनभने राजनीतिमा गरेका कमिटमेन्टहरू भनेको चाहिँ जनताका लागि गरिएको हुन्छ र पक्कै पनि वरिष्ठ नेताज्यू र पार्टी सभापतिज्यू बसेर गरिएको जुन हाम्रो सहमति थियो तत्कालीन समयमा, त्यो हामीले धेरै सुझबुझका साथ गरिएको सहमति हो। त्यसमा हामी पनि साक्षी छौँ। त्यसैले जे त्यहाँ सहमति गरेर त्यो सहमतिमा अक्षरशः पालना पनि हुन्छ र त्यसमा दायाँ बायाँ एक इन्च पनि हुन सक्दैन। त्यो आदरणीय पार्टी सभापतिज्यूको इमान्दारिता, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो नीति, हाम्रो सिद्धान्त, विधि, मूल्य मान्यता, हाम्रा इमान्दारिता, हामीलाई जनताले विश्वास गरेका कारणहरू नै यही नै हुन्। त्यस कारणले त्यसमा हामीले जे सहमति गरेर अगाडि बढेका छौँ त्यो सहमतिमा एक इन्च पनि दायाँ बायाँ।
सम्झौतामा भनिएको छ बालेन्द्र शाह 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन्, पार्टी सभापति रवि लामिछानेले सम्हाल्नेछन् भनेर भनिएको छ। यही सम्झौता होइन त? यसमा कहीँ पनि तलमाथि हुँदैन।
त्यो सम्झौतामा के लेखिएको छ अब मैले नि एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन। तपाईँले भनेको कुरा यदि लेखिएको रहेछ भने त्यहाँ जे लेखिएको छ त्यही हुन्छ।
भनेपछि त्यो सम्झौताभन्दा एक इन्च पनि तलमाथि हुँदैन।
त्यो मैले तपाईँसँग बाचा गर्नुपर्ने त यहाँ आवश्यकता देख्दिनँ।
राजनीतिको चतुर खेलाडी भनेर देखिने एक मात्र पात्र हुन् प्रचण्ड। राजनीतिको चतुर खेलाडी प्रचण्ड यति मजाले रासपालाई झुकाए कि रासपा जहाँ जान्छ त्यहाँनिर नजाने र गोर्खामा चुनाव लड्नका लागि तयार भएका प्रचण्ड एकाएक चितवन पुगेछन्। चितवनमा पनि अब रासपाले खेतो गरौँ भनेर थाहा नपाउने तरिकाले रुकुम पुगेछन्। रुकुमको जनतालाई यसपालि ल्याएछन् प्रचण्डले, जित गरे। तर प्रचण्ड भन्छन् कि मलाई सानो तिनो बाघ नसम्झे हुन्छ, मैले विगतमा तिमीहरू जस्तो हुडुल्की पहिल्यै ल्याइसकेको छु, तिमीहरूले मलाई नि न्यायाधीश मान्नुपर्छ, यो पार्टीको ठुलो मै हो, मैले चलाउनु पर्छ भनेर धम्काइरहेका छन् प्रचण्ड। आउनुहोस् यो भिडियो हेर्नुहोस्।
म नयाँ पार्टी जसले विजय ठुलो हासिल गर्नुभएको छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तर त्यही अहङ्कार तपाईहरूले दोहोर्याउनु भयो भने यो देशको लागि दुर्भाग्यपूर्ण हुन जान्छ। त्यसकारण तपाईहरूको पनि नेतृत्व मैले गर्नुपर्ने मैले महसुस गरेको छु। यो मैले बडो विनम्रतापूर्वक इमान्दारिता साथ यो मञ्चबाट भनेको छु, ती साथीहरू जो अहिले विजयी भएका छन्, तिनका नेताहरू मेरो क्याबिनेटमा पटक पटक मन्त्री भएका छन्, म चिन्छु राम्रोसँग।
प्रचण्डलाई झट्ट विश्वास गर्नु पनि निकै गाह्रो छ दर्शकवृन्द, निकै गाह्रो छ। भोलिको दिन के गर्छन् भन्ने कुरा कसैलाई पत्ता हुँदैन। हिजो केपी ओलीलाई तल पार्ने पनि प्रचण्ड, देउबालाई तल पार्ने पनि प्रचण्ड, खेल मुसा खेल खेलाइरहने पनि प्रचण्ड, कहिले कहिले उता कहिले यता गर्दै रहेका नि प्रचण्ड।
देखि अहिलेसम्म लगातार दृढ अडानको साथ आम नेपाली जनतालाई अपिल गर्दै राजनीतिक दलहरूलाई निर्वाचनको विकल्प छैन यो देशमा भनेर हिँड्ने पार्टी र त्यसको एउटा प्रमुख नेता हुनुको नाताले मैले अब धेरै सिट ल्याएका साथीहरूलाई अहंकारबाट बच्न, म तपाईहरूको लागि धेरै ठुलो गुरु हुन सक्छु।
रासपाको जित बालेन शाहको आशा र भरोसामा भएको छ दर्शकवृन्द। हो, अहिले रासपाको केही व्यक्तिहरू बालेन शाहको नाम छोडेर आफ्नो प्रशंसा गर्न तयार भइरहेका छन्, तर केही रासपाका नेताहरू भने बालेन शाहको प्रशंसा गरिरहेका छन्। बालेन शाहले गर्छ र त्यही ट्रेन्ड फलो गर्छौँ भनेर पनि भनिरहेका छन्। त्यसमा पर्छन् एक त सागर ढकाल। सागर ढकालले ब्रिफिङै गरेका थिए, तपाईँहरूले मलाई भोट दिनुहोस्, अब भोट दिएर तपाईँहरूले मलाई जिताउनु भयो भने म बालेन शाह जसरी काम गर्नेछु भनेर यसो गर्नेछु त्यसो गर्नेछु सबै कुरा खुलाइदिएका थिए। काले काले मिलेर खाउँ भाले भन्ने तपाईँले काहीँ त उखान सुन्नुभएको होला। हो दर्शकवृन्द, यस्तै थियो विगतका राजनीतिक दलहरू, काङ्ग्रेस, एमाले, माओवादी मिलिजुली खान्थे भने अहिले रासोपामा त्यस्तै त्यस्तै होला जस्तो देखिन्छ दर्शकवृन्द। हिजोको दिन डिपी अर्यालले भन्थे कि बालेन शाह नै प्रधानमन्त्री हुने हो, हाम्रो परिवर्तन हुने छैनौँ, हामी कुनै कुरामा परिवर्तन हुने छैन र जनताले रोजेको बालेन शाहलाई हो, बालेन शाह नै हुनुपर्छ भन्ने अडन राख्ने पत्रकारमाथि खन्निएका डिपी अर्याल अहिले भन्छन् कुरा परिवर्तन हो र न त मैले बोलेको छु यस्तो कुरा, न त मेरो अध्यक्षले बोलेको छ, न त बालेन शाहले पनि बोलेको छ, यो कुरा त मैले काहीँ कतै सुनेको छुइनँ। त्यही पत्रकारलाई आरोप लाउन भ्याएका छन्। दर्शकवृन्द, तपाईँले यो भिडियो कहाँ हेरिरहनु भएको छ? यदि तपाईँ टिकटकमा हेरिरहनु भएको छ र फेसबुक पेज र इन्स्टाग्राममा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई फलो गरेर साथ दिन सक्नुहुन्छ। त्यसै गरी यदि युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ पनि दिन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर तपाईँको प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट म तपाईँको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।